सम्पूर्ण साथीहरूमा म पशु प्राबिधिक नवराज अधिकारीको तर्फबाट हार्दिक नमस्कार। र म अहिले छु पोखरादेखि काठमाडौँ जाने यात्राको क्रममा र बीच बाटोमा यो मुगलिन भन्दा करिबन 10 किलोमिटर यता, कुरिन्टारभन्दा 5 किलोमिटर काठमाडौँतर्फको फिस्लिङ बजार भन्ने ठाउँमा, जहाँ फिस्लिङ बजारको छेउमै त्रिशुली नदी बगिरहेको छ र 3 दिनदेखिको अविरल वर्षाको कारण त्रिशुली नदीको अवस्था हेर्नु त, यहाँ साना साना टहराहरू बस्तीहरू छन् तल, यी बस्तीहरू बगाइरहेको छ, यहाँबाट टोयलेटहरू झार्दैछ र यी घरहरू अति खतरा र जोखिम अवस्थामा छन्। यहाँको जनजीवन अस्तव्यस्त भएको छ। हजारौँको सङ्ख्यामा यात्रुहरू अल्पत्र परेर बाटोमा यसै भौतारिएर बसिरहेको अवस्था छ। कतिपय यात्रुहरू त आफ्नो सीमित खर्च लिएर एउटा चाहिँ कार्यको लागि चाहिँ गन्तव्यतिर लम्कँदै गरेका हुन्छन्। त्यस्तो अवस्थामा बाटोमा अल्पत्र परेर 2-3 दिनसम्म रोकिनु पर्दाको अवस्था हेर्नु त साथीहरू, यो अवस्था यताबाट पहिरो गइरहेको छ, माथिबाट बाढी आइरहेको छ, तल त्रिशुली नदीले च्यापिरहेको छ, बिचमा दोभानमा फिस्लिङ बजार भन्ने ठाउँमा हामी छौँ। गाडीहरू यत्तिकै 2 दिनदेखिबाट यहाँ वेटिङ अवस्थामा रहेको अवस्था छ र यहाँदेखि 2 किलोमिटर पर बाटो माथिबाट पहिरो र तल खोलाले तानेर बाटो पुरै पूर्ण रूपमा ध्वस्त बनाएको छ र यहाँ बाटो अनि त्यस पछाडि चाहिँ बाटोमा हिँड्ने अनि सुरक्षाकर्मीहरूको भनाइ छ करिबन 2 दिनसम्म यो बाटो खुलाउन सकिँदैन भनेर भनिएको अवस्था हामीलाई सुन्न आएको छ। र साथीहरू ल हेर्नुहोस् त, यात्रुहरू यसरी सबै पैदल हिँडेर मलेखुदेखि नारायणघाटसम्म पैदल जाने तर्खरमा सबै हिँडिरहेको अवस्था छ। रोडमा सबैजना आफ्ना ब्यागहरू बोकेर, छाताहरू बोकेर ओढेर बाटोमा हिँडिरहेको अवस्था छ। यस्तो अवस्था ल हेर्नुहोस्। र साथीहरू कतिपय हामी यात्रुहरू सीमित खर्च बोकेर हिँडिरहेका हुन्छौँ। यो ठाउँमा पुग्दा यति र यति यहाँको खर्च भनेर सीमित खर्च बोकेर हिँडिरहेका हुन्छौँ र बाटोमा 2-3 दिनदेखिबाट अल्पत्र पर्नु पर्दा त्यो अवस्था कस्तो होला। जहाँनिर कहीँ बिचमा भोक लागेको अवस्थामा खल्तीमा पैसो भए पनि खाने ठाउँ छैन। यस्तो अवस्थाले सबैजना यी सासाना बाबु नानीहरू पनि सडकमा हिँडिरहेको अवस्था छ। गाडीमा आउँदा आउँदै गाडीको अवस्था यस्तो खोला, ल हेर्नुहोस् त त्रिशुली नदी यो अवस्थाले बगिरहेको अवस्था र यात्रुहरू सबै अल्पत्र, कसरी जाने कताबाट जाने भनेर बाटो खोजिरहेको अवस्था, यस्तो अवस्था छ हाम्रो। हेर्नुहोस् त नेपालको परिस्थिति, बाटाघाटा, पृथ्वी राजमार्ग हाइवे यो अवस्था छ। सुरक्षाकर्मीहरूका गाडी हिँड्छन्, सर्र यताबाट उता जान्छन्, फर्केर जान्छन्, कुनै केही नै छैन, कुनै सुनवाई छैन। पृथ्वी राजमार्ग बस सञ्चालक समितिबाट पनि कुनै केही इन्फर्मेसन आजसम्म आएको छैन। यही अवस्थाले गुज्रिरहेको छ यहाँको जनजीवन। र साथीहरू अन्तमा यो भिडियो वाच गरिसके पछाडि सक्दो सेयर सबैमा पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दै म पनि हजुरहरूसँग बिदा माग्छु। हस्त नमस्कार।